हो र?
मुखबाट कि?
अहिले चोरेर ल्याएको
हो भने मलाई चाहिँदैन।
ओए म चोर्नु जस्तो लाग्छ?
फुत्क ताक्नु।
I don't need.
होइन मैले एकै
बस्नै मन छैन तिमीहरूको यस्तो चर्ती कला रे, यहाँ केटीहरूको चर्ती कला रे। यहाँ
पेट दुख्यो भने झन्
अघि मैले भन्दै थिएँ नि।
ओइ हान्यो त निमा। हेलो, फेरि पनि स्वागत छ मेरो न्यू रियाक्सन भिडियोमा र आज द बोसको एपिसोड 42 भागको चाहिँ म रियाक्सन गर्न गइरहेको छु होइन। र तपाईँहरूले कतिजना हेरि पनि सक्नुभयो होला, एटलिस्ट हेर्नु भएको छैन भने आउनुहोस् मिलेर हेरौँ।
तँलाई थाहा छ कति दुख्छ भनेर?
अब म केटी र मलाई थाहा हुन्छ।
त्यो सही हो।
मात्रै गर्न सक्छ हामीले, के भन्नु जम्मा तातो पानी खाऊ भन्ने मात्रै हो।
फिल
अनि हो त रियली कुरा।
नाटक गरेको तैँले कति दुख्छ जान्नु मन लाग्छ तँलाई?
मलाई सन्चो छैन।
Good morning.
के भयो मेरो बेबीलाई? के भयो?
अब यो मुस्कानलाई त अरे त्यो चुमुक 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 भएर प्याङ प्याङ गालामा पड्काइदिनु नि यार। होइन ल, लाइफमा हुन्छ नि एउटा गोल हुन्छ क्या, जस्तै म यो फल्नासँग योसँग चाहिँ अगाडि सेटल हुन्छ भन्ने कुरा। एउटा केटीलाई बेबी भनेर काम छ
मलाई यहाँ गाह्रो भइरहेछ यार। के गाह्रो भयो? के कहाँ दुख्यो? पेट दुख्यो? आमै नि पेट दुख्यो, कहाँ दुख्यो? खै
हड्डी अहिले भाँचिन्छ।
पेट दुख्यो तिम्रो? पक्कै पनि तिमीलाई केही लागेको हुनुपर्छ।
हिजो टोयलेटमा
होला होला, लाग्यो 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 लाग्यो।
तिमीलाई पक्कै पनि कसरी पेट दुख्यो ल भन त?
त्यो मसान लाग्यो होला क्या।
पिरियड भएको होइन, तिमी त्यहाँ गएर किचनमा गएर जे देखे त्यही खाइहाल्छौ।
पिरियड भइगयो।
हो, त्यो पिरियड हुने टाइममा पनि तैँले धुनुपर्छ अब।
धुनु परेको नि, धुनु परेको नि अब।
मैले बोलाएर आएको पिरियड
होइन तर हो, किनकि आफ्नो बुढी आफ्नो बुढा जोसुकै होस् बिरामी हुँदाखेरि एकअर्काकोमा सपोर्ट भएन भन्दा के फाइदा भयो त होइन। बुढी के को लागि गरिन्छ त्यो मात्र होइन नि त होइन। पछि बुढो हुँदाखेरि होइन डाक्टरसँगले सहारा होस्। अब बुढीले पनि त माया किन गरिन्छ, पछि बुढी हुँदाखेरि बुढाले पनि सहारा गरोस्, त्यही त हो नि होइन।
अनि त्यस्तो कुरा गर्छस्
भयो त, मैले के भने सबै म गर्छु भनिरहेको छु त, अनि किन रिसाइरहेको?
तर गर्छ पनि यार।
भन्नु खोजेको चाहिँ के र नि, लुगा धुने पालो चाहिँ प्रियर भइगयो।
त्यही भने
हिजो पनि
फेरि बोल्नु चाह्यो बिचमा आएर।
फेरि लुगा धुने फेरि प्रियर मैले बोलाएर आइज त भनेर बोलाएर अनि आए जस्तो
म धोइदिन्छु भयो होइन।
होइन कि फिलिङ्स बुझ।
तर यस्तो अब आफ्नो स्वास्थ्यमा भएको चिजहरू अनि त्यस पछाडि घरेसी कुराहरू होइन, त्यो थर्ड पर्सनको अगाडि नगरेकै राम्रो हो क्या। किनकि यस्तो कुराहरू कति कुराहरू सेक्रेट पनि हुनु राख्नु सक्नुपर्छ, अनि मात्र लाइफमा राम्रो हुन्छ क्या। त्यो fat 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 fat
भने जे पाए त्यही पनि नबोल क्या।
ओ I love your feelings. ल
ए यो नल्याउन यार, प्लिज प्लिज त्यो नल्याउनु।
ओइ के हो, म भागौँ क्या यहाँदेखि?
मासु ल्याउँदैछ
नल्याउन यार, तिमी त कस्तो मान्छे यार, नल्याउ के मासु।
ल साँच्चै हो, यो खायो भने ठिक हुन्छ। मैले यसमा मन्त्र फुक्दैछु।
अबि म त
यो खाऊ।
मासुको चोक्टामा मन्त्र फुक्दिएको छ।
यो खायो भने एकदम चैट हो। मलाई नि पेट दुखेको बेलामा यही खान्थेँ मैले। पेट दुखेको बेला मैले नि यही खान्थेँ। आ गर त, नाक थुनेर आ गर त, आ गर नि यो खाऊ हो के। यो खायो भने पेट सेट सब चैट हो। मैले यसमा यस्तो खतरा मन्त्र फुक।
अरे बाबा पागल केटी, तँलाई त पछि के भन्छ त, इनकेस बिहे गरेर गइहाल्यो भने पनि टिक्ने भनेको एक महिना त तँलाई सासूले यति कुट्छ यति कुट्छ, यस्तो पाराले त सासूले मात्रै होइन, तेरो देउरानी ससुर सबै कुट्छ तँलाई।
दिएको छु नि।
माला त्यो माला राख त उता भनेको के, माला राख उता।
साँच्चै खान्न? साँच्चै खान्न?
जे भए पनि यार हरेक कुरामा मजाक हुन्छ, तर त्यो मालामा मजाक हुँदैन क्या।
खान्न? खाऊ, यो खायो भने सन्चो हुन्छ।
माला लाउँदैपछि के हुन्छ?
तिम्रो कारणले गर्दा म सपना पनि नराम्रो नराम्रो देख्न थालिसकेँ आजभोलि। मलाई यहाँ बस्नै मन, मलाई द बसमा बस्नै मन छैन।
होइन के, पेट दुखेको,
तिमीहरूको यस्तो चर्ती कला रे, यहाँ केटीहरूको चर्ती कला रे। यहाँ पिरियड आएको छ भन्ने थाहा छैन, कस्तो कुरा गरेको होला के।
पेट दुख्यो भने झन् सन्चो हुन्छ भनेर,
त्यही भएर मलाई बस्न मन छैन यो द बसमा।
सन्चो हुन्छ भनेर तिमीलाई
म जान्छु के, मेरो हरेक कुराहरू भङ्ग भइसक्यो। मलाई चाहिँदैन, कोही पनि चाहिँदैन, न केटा चाहिन्छ न मलाई केही पनि चाहिँदैन।
किन भन्नाको ठपक्क झोला पोला बोकेर यहाँ पुत्त निस्किन गालामा पऱ्यो।
त्यो बोल्नु मलाई चार दिन भन्नु दिन्छु।
होइन।
होइन, तिमीलाई जुठो लाग्यो नि त, जुठो लागेपछि धुनुपर्छ, जुठो लागेपछि धुनुपर्छ। ल धुवा।
त्यही त मासु दिइराखन् कि त्यो पेट दुख्यो।
होइन, मैले यसमा मन्त्र जपिदिएको छु उसलाई ठिक हुनको लागि। उसको पेट दुख्यो भनेर उसको लागि मन्त्र जपेर मैले यो ल्याइदिएको।
ठिक बनाउन लागिरहेको
उसको पेट दुखेर मेरो साथी हो नि त, जे भए पनि
तिमी राम्रो पागल नभन ल, तिमी चाहिँ राम्रो छौ भने
मेरो साथी हो नि त, मेरो साथीको पेट दुख्यो भनेर मैले ल्याइदिएको हो।
पागललाई ठिक बनाउन कहाँ लागेको तिमीले?
यो फुल लिएर कहाँ आयो?
म यहाँ आएको नि।
वाउ।
ओइ, यता हेर न।
हौ, पढाए पढाए पाठ 16 दुना 8 भने जस्तै हो रहेछ। यो ताक्लु र जोनिसिन कहिले नसुध्रिने भयो बिचरा। त्यो सरिन त्यो आङ गर्दा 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 सरिनलाई देखाउन छोड्यो क्यामेरामा। अब यो कुन दिन यो ताक्लुलाई पनि हान्छ डाइरेक्टरले।
हेर फुल, मेरो साथीको पेट दुखेको छ, म मेरो साथीलाई ठिक नहुन्जेलसम्म म
दुखेको छैन नि त, तिम्रो दुखेको छैन नि त।
रुद्राक्ष मैले उता राख्दैछु, बस।
मुस्कान।
त्यही हेर्न बसौँ कि, आऊ यहाँ आऊ।
I love you.
त्यो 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 हुन्छ नि, त्यो के अरे के एउटा उखान पनि छ क्या, उखान पनि आयो।
पिरियड भइरहेको थियो नि त, अनि एकदमै दुखिरहेको थियो क्या पेटहरू। अनि पेट दुख्यो भनेको जिस्किबस्छ, म हामीलाई पनि झन् दुख्छ भन्छ, के भन्छ, रिस उठाइबस्छ क्या।
केटी मान्छेको पीडा केटा मान्छेलाई के थाहा?
ओइ, मलाई थाहा छ
पिरियड हुँदा पेन कस्तो हुन्छ तिमीहरूलाई के थाहा?
मलाई थाहा छ, मलाई थाहा छ केटी मान्छे।
मासाले यो पनि बाहिर हेर्दाखेरि चाहिँ त्यो लौका, भित्र हेर्दाखेरि चाहिँ त्यो छक्का हो कि यो जाँठा। मलाई थाहा छ भन्दैछ त नि, तामाङकैले नाक फ्याल्यो, नाक फ्याल्यो केटाले।
प्रब्लम के हो
बेलाको त्यो पेन थाहा हुँदैन क्या, त्यो मुखले थाहा भयो नि।
ए त्यो पुरै केटी मान्छे त होइन नि त, हामी कस्तो
फिल गरे हुँदैन हो कि, फिल गरे हुँदैन। अनि थाहा छ नभन नि त, थाहा छैन भन न।
थाहा छ नभन न त
कस्तो हुन्छ, के हुन्छ केटी मान्छे पिरियड हुँदाखेरि चाहिँ धेरै ब्लिडिङ हुन्छ, त्यही ब्लिडिङ हुने बेलामा धेरै गाह्रो हुन्छ, पेट दुख्छ।
पिरियड
भन मलाई मन्दीप, मलाई पिरियड हुने टाइम भयो।
त्यही त भएर त भनेको त।
भर्खर लेक्स भएको अनि तिमी कसरी भयो?
झन् एउटा महिनावारी भएपछि अर्को हुन्छ।
कस्तो यत्रो धेरै केटीहरू
कसरी भयो रे?
एउटै हुन्छ, त्यति पनि बुझिरहेको सबै थाहा छ भन्छ।
सुन होइन साँच्ची तिमी पिरियड भएकै हो?
म त अरू बेला पनि लुगा धुइन्छु।
त्यही भएर लुगा धुइदियो भनेको।
के ल्याइदिउँ ल भन?
लुगा धुइदेऊ भने के?
लुगा धुइदेऊ।
होइन, तर मलाई चाहिँ के लाग्छ भने यत्रो रियालिटी सोमा आइसकेपछि केही न केही दिमाग चाहिँ हुन्छ है होइन। अनि हुन त हो एउटा इन्टरटेनमेन्ट, एउटा माइन्ड फ्रेसको लागि पनि बोलिन्छ कति कुराहरू होइन, त्यो हुन्छ नि त अल्छी लागिरहेको बेलामा होइन झ्यापझुप बोलिन्छ नि त, तर पनि थोरै सोच विचार चाहिँ गर्नुपर्छ है।
लुगा छ ब्यागमा छ।
नेगेटिभ एनर्जी,
नेगेटिभ इनर्जीले गर्दाखेरि म लगायत सबिना मिस्टर ब्राउनलाई एकदम डिस्टर्ब भइसक्यो। नेगेटिभ इनर्जी फैलाउने एउटा व्यक्ति छ, त्यो हो यो च्याखुरी। यसलाई छिटोभन्दा छिटो यो घरबाट निष्कासन गरिदिनु पर्यो।
अब म भन्छु है सर, मलाई पनि यस्तै रोज दिने एउटा असल राम्रो केटा पठाइदिनु।
सरले दिन्छ नि। ओए यस्तो हाम्रो
चाहिन्न, सरलाई भन्नलाई मात्र छोपिएर आएको, फेरि लैजान्न नि।
म झोलामा लुगाइदिन्छु।
लुगाउनु जेमा लुगाउनु लुगाउनु म लाग्दिनँ अरू
आयो कहाँबाट? यस्तै फुल त मलाई।
ओ यो फुल त सरिनले दिएको थियो यार मुस्कानलाई, साँच्चीकै हो यो चाहिँ 100% सरिनले दिएको थियो। यो मुलाले चोरेर ल्यायो, सरिनले त्यो दराजमाथि राखेको थियो अस्तिको एपिसोडमा, केटोले चोरेर ल्याएछ।
सरिनले दिए जस्तो लाग्थ्यो। तपाईँले त्यही सरिनले दिएको फुल चोरेर ल्याउनु भएको छ। त्यसले
हो चोरेर ल्याएको
I don't need.
होइन, मैले एकै ठाउँबाट
त्यसको फुल हो भने, त्यसको फुल हो भने मलाई चाहिँदैन।
त्यसको फुलै छैन, त्यसको फुलै छैन।
हालिदिनु। त्यसले मलाई यस्तै फुल दिएको थियो, यस्तो यो फुल मेरो अगाडि नलिएर आउनु।
मुस्कान फुल त
त्यही फुल हो, त्यही फुल हो, मलाई चाहिँदैन।
म चोर होइन, त्यही होइन के सेम हो, सेम सेम बट डिफरेन्ट। यो मैले दिएको, मैले
हो तैँले दिएको।
भएको यो
आमामामामामामा सुताइ पनि अनि कस्तो त यस्तो त्यो होइन, म कस्तो अवस्थामा छु भनेर जस्तै यो पातालिक त साँच्चै भनेको त्यो हुन्छ नि। अब भर्खर त्यो 15-16 वर्षलाई भर्खर त्यो कुरकुरे पैसा लाग्दाखेरि कुखुराको सुली यस्तो देख्दा नि हाँस उठ्छ अरे क्या, उसलाई पनि त्यस्तो पैसा चढिरहेको छ अहिले, यस्तो बुढा चाहिएको छ यसलाई।
सात पानी सात पानी।
ओइ त्यो त सम्झिने पानी छम्किने पिरियड नभएको मात्रै हो यसको बुढाले दुःख दिन्छ। अब पिरियड भएको छ, अब दुःख 4 बजी पाउँदैन, आनन्दले सुत्नु पायो अब बिचरा। अहिले सिधै आएर भुँडीमा उफ्रिँदै लाने फेरि। त्यो त खतरा पो छ त।
औ अलिक लुगा त मिलाएर सुत्नु नि हो अनि यार।
अनि त्यसलाई पनि
ए अँ
अहिले त्यो डाइपर देख्दैन कि बाहिरबाट कस्तो खिच्छ देख्छ होला।
चाय हानिदिउँ न त्यसलाई।
डाइपर छैन नि त मुला।
ए अँ है।
त्यो कि बिल्ला उडाइरह।
अनि के त सबैको बुढा सँगसँगै चाहिँ तिनजनालाई एकैचोटि पेट भएको छ, दुईजनासम्म हामी खै त तिम्रो बुढा चाहिँ
आउँदै
तातो पानी।
तातो पानी अहिले जोन्सन्स बेबी ओइल चाहिँ लिएर आउला।
तँलाई त पिरियड भएको भनेर त्यो लठकलाई थाहा त छ नि।
थाहा छैन, दिनकै तातो पानी दिन्छ नि त मलाई।
हो र?
मुखबाट कि?
कस्तो क्वेसन यार, मुखबाट कि अरे अब केबाट खुवाउँछ त तातो पानी चाहिँ, मुखबाट त खुवाउँछ त अब होइन। अब तर बुढाबुढीको माया हो, जहाँबाट खुवाए पनि खुवाउँछस्, तँलाई चाहिँ किन चाहियो त होइन। बोकाको कमी छैन केटाहरूको।
हाउस राउन्डमा आएदेखि यहाँ रुममै त छिर्दैन त्यो, बाहिर बाहिरै बस्छ। कस्तो पार्टनर होला त थाहा नै छैन।
किन थाहा हुनु भयो भने यार,
यहाँ हुने तिनैजना पिरियड भए त एक्लो भएनस्।
त एक्लो
हामीलाई शङ्का लाग्यो है म्याग्नी है।
के शङ्का भन्छ
डक्टर बुझ्न आफै आफै बुझ्न।
प्रेग्नेन्ट भनेको
हो कि के
सरी, म आफै बच्चा छु, अब मेरो बच्चा हुने त कहिले कहिले।
तर हो यहाँ त प्रेग्नेन्ट कुन बेला भइदिन्छ थाहै हुँदैन होइन, सँगै टाँसेर सुत्छ अनि आमै त्यो पनि ब्ल्याङ्केट झाप्पा ओढेर कसले देख्दैन होइन। भाइ यहाँ त डेन्जर पो छ है।
त्यही त भनेको मैले।
मेरो पेट बटार्यो।
क्या
ओइ तैँले त्यो पाउडर त कहाँ लाउन ल्याइस्?
ल
तेरो बाउ पिरियड हुने बेला यो लाउँछ।
त्यो हेरौँ न हामी पनि के गर्छ।
के सम्झिछ?
कुकुरको
के हो यहाँ?
कस्तो बुद्धि हो। अनि पिरियड हुँदाखेरि अनि त पाउडा दल्छ त अनि मा कस्तो आँपेर त मान्छे यति साह्रो आँपे पनि त हुँदैन हौ कि मगरहरू भेडे हुन्छ भन्थ्यो हो र छ यार।
तैँले मलाई पशु सम्झिस् क्या?
ओइ,
मान्छे हो र पहिला भन् त।
फकै होस् कि मा। यो
फक्यो अहिले।
अनि कहाँ लाउने? मलाई म मान्छे कि पशु हाँ?
पशु जस्तो लगाएर ल्याइदिएको होला पानी पनि घिच।
हेर त।
के हेर त?
अलिकति यो पिरियड हुने टाइममा त अलिकति गर न, अरू बेला त गराउँछस्, गाली गर्छस्।
गरिरहेको छु त नि।
पानी हो नि ल्याइरहेछ।
जहिले तातो पानी
मलाई एउटा कुरा डाउट भयो कि यहाँ सबजना पिरियड भएको छ, यो ब्ल्याक मात्र हो यो त्यो।
मैले त्यही त भनिरहेको छु नि अहिले।
थाहा भयो।
सबै केटीको पिरियड डेट एउटै हुन्छ।
त्यही भने।
कोइन्सिडेन्टली तिमीहरूको चाहिँ मिलेछ।
त्यही।
तैँले मलाई कस्तो बनाएको होइन?
तर जे जस्तो भने पनि आफ्नो बुढा कान्छो होस् या आफूभन्दा 5 वर्ष कान्छो होस् जेठो होस् बाल भएन, तर रेस्पेक्ट चाहिँ गर्नुपर्छ क्या जस्तो अवस्था हो भने, अनि मात्रै आफ्नो सम्बन्ध रिलेसन राम्रो हुन्छ क्या, नत्र अन्त कस्तो बच्चाहरू हो केटाहरू। काबु बनाएको केटा।
अघि मैले भन्दै थिएँ नि
ओइ हान्यो त नि मा।
आफै सार्यो, सधैँ रातमा आफैलाई पाउडर। तँलाई कहाँबाट त्यस्तो थाहा?
तेरो त्यो के अरे त्यो जलवायु त्यो फिगर। ओ डग, कङ्ग्रेचुलेसन्स।
कङ्ग्रेचुलेसन्स।
यसले के भन्यो? यसले के भन्यो?
कङ्ग्रेचुलेसन्स।
खोइ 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 डगलाई यहाँ स्वागत।
ऊ डग भने हो क्या डग?
पाउडर उ त्यहाँ
ल यो माला ल डग ल।
कसो गर्छु निकाल हेर्नु त।
कसो गर्नु यो?
यो मेरो हो।
कस्तो हो यो?
हाफ प्यान्ट स्कर्ट चाहिँ अहिले ल।
आफ्नै बुढीको पनि अरूलाई दिने भएछ होइन?
म त लिँदैन ब्रो।
आफ्नै बुढीको पनि चिन्दैन।
त्यही भने
दिनकै तातो पानी दिन्छ भनेको होइन अघि।
तँसँग म पठाउँछु अरू दिन।
कङ्ग्रेचुलेसन चाहिँ किन भनेको अन्त?
के हेन्चो गर न, हेन्चो गर न भने, हेन्चो गर न। अब तिमी बाउ बोल्दैछौ।
मलाई पनि गर्न।
बाउ
कति महिनाको छ? 3 महिनाको
टाइम भएको छैन बाहिर गएर।
बाहिर गएर रे भनेपछि भित्र पनि भइसक्यो।
अन्त बिहे नभए बिहे गरेपछि बच्चा नपाउनु अन्त?
यिनीहरूले चाहिँ प्रगति गरे है।
तर हुनु चाहिँ हो होइन, बिहे नगरिकन तर अहिले त हुन्छ हौ, बिहे गरोस् नगरोस्, चल बेटा सेल्फी ले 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 भन्दै होइन, अब डाँडातिर गयो घुमघाम गर्यो।
दिनुहुन्छ हो।
कसको पिरियड
तिम्रो त 3 महिनादेखि भएको
पिरियड भयो अरे, मलाई भएन अरे।
यिनीहरूलाई?
केटीहरूलाई।
तिनैजनालाई चाहिँ नहुनुपर्ने के छ?
1, 2, 3, 4, 5, तिनजनालाई एकचोटि भयो।
तिम्रो यस्तो गरेको छु, यसलाई भयो भनेर।
अनि त्यसलाई ए गरेको खोजिरहेको।
ल यसलाई भयो ल।
त्यो कुरा छोडेर यसको बारेमा कुरा गर्न।
यसको बारेमा
तर यस्तो यस्तो सँगै बसेपछि त्यो सिङ्क हुन्छ बिस्तारै बिस्तारै पिरियडहरू क्या, त्यो हुन्छ त्यो जेनरली पनि।
बच्चाको नाम के राख्ने?
हाम्रो
अधर्म।
मलाई आफ्नै नाम त खासै मन पर्दैन। जे राखे नि सन्चिन्छ राख्दैन।
हामीलाई पिरियड भएको यिनीहरूलाई मजा आइरहेछ अब के हो छक्क परिरहेछ।
तिनजना केटी चाहिँ अल्यास भएर तिनजना चाहिँ फुरुक्क भएर।
केटाहरू पिरियड आउनु हुँदाखेरि चाहिँ किन खुसी भएको भने अब तपाईँहरू पनि कतिले चाहिँ बुझिसक्नुभयो होला होइन। मैले पनि लगभग लगभग 50% चाहिँ बुझेँ। म पनि सोच्छु नि त यस्तो कुराहरूमा त्यति ध्यान दिँदिनँ। त्यही हो, अब बुझ्नेलाई बुझिखा खुर्पाको
भन्दा हुन्छ।
म साँच्चीकै पेट दुखिरहेको।
मैले हिजो रात के गरेको थिएँ?
कसको यो चाहिँ कुकुरले बिरालो गयो पाउडर चाहिँ?
मेरो बुझ्नु के हो भएन, म एउटा
क्वेसन हुन त मान्छे जतिको पनि छैन फेरि।
सोध्नु हुँदैन मैले।
कुकुर जस्तो फुरुक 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 उड्छ फेरि।
अनि हो त्यस्तो भन्न।
सोध्दा त
तर बाहिर गएर अरूलाई डिस्टर्ब नहुने गरेर कुरा गर्दा सक्छौ। टोइलेटमा जाऊ,
आफ्नो घर बनाउन सक्ने यार, म अर्का घर भएको हेर्ने
त्यहाँ बाहिर पनि छ, जाऊ न त। हामीले मलाई
कपाल रुममा जाउँ म।
इच्छा
त्यहाँ ठाउँ नै छैन। यहाँ ठिक छ नि, हामी कपाल भइसक्यो।
यहाँ कपाल बाहिर गएर कपाल गर नि त, जाऊ।
गएर बिहा गर्ने,
कपाल बाहिर
म कपाल सपाल बन्ने।
ओइ जाँदैछु हो, यहाँ सुत्न आएको होइन।
म बोयफ्रेन्ड नबनाइकन
बिहान बेलुका म आइहाल्छु नि।
यो सर मेरो सन्चो फेरि क्या हिजोदेखि
किचनमा गयो, किचनमा।
यो छक्कै जस्तो लाग्छ घरिघरि चाहिँ। कस्तो हुन्छ भने मतलब हुन्छ नि, अरूले गर्नेलाई झन् सपोर्ट गर्ने हो नि त। ल तिमीहरूको माया राम्रो छ, अझै फुर्काइदिने हो अन्त। यहाँ त के को फुर्काउनु, यहाँ त खै के हो के हो कुरै बुझ्दैन।
फरिन हुन्छ, यहाँ आयो यो छ यार।
मिस्टर बाहुन वेट, म बोल्छु के?
के बोल्नु? पनि यहाँ पनि ठिक्क त्यहाँ पनि ठिक्क भइरहेछ।
सन्चो नहुने मान्छे चुप लाएर सुतेर बस्छ, यत्रो हल्ला गर्दैन सन्चो नहुने मान्छे, यत्रो इनर्जी हुँदैन सन्चो नहुने मान्छे। सन्चो नहुने मान्छे लिपस्टिक लाएर बस्दैन, चुप लाएर सुत।
लिपस्टिक होइन, लिप ग्लस हेर हातमा हेर।
जे पनि हो त्यो लगाएर बस्दैन।
नबोल न, ऊ मिन्स भएको के त्यही भएर हो के।
काम छैन, मुखमा मुख दल्दै आउँछु नि म।
यता पनि मिन्स भइसक्यो।
ल्याउनु भनेको थियो, अनि मेरो निद्रा खुल्यो, अनि म भित्र आएको।
अब यसरी चाक देखाएर बस्यो भने त अनि केटाहरू बोका सबै यहाँ बोकै बोका छ, यो डक्टर बोका छ, यो त्यो बोका छ, यो बोका झन् महा बोका अनि यस्तो बोकाहरूको अगाडि यसरी बस्यो भने त तनाव हुँदैन।
कि पिरियड नर्मल बट तिमीहरूको एन्डोमेट्रियम भन्ने हुन्छ नि त भित्र, त्यो स्ट्रेट हुनलाई हुनुपर्छ नि त ब्लिडिङहरू हुनलाई। तिमीहरू झन् फर्स्ट टाइम हुँदा डर लागेको थिएन? त्यो फर्स्ट टाइम हुँदा स्कुलमा हुन्थ्यो नि क्या, केटीहरू ब्याग बोकेर जाने।
मैले त सेलिब्रेट हाने मेरो फर्स्ट पिरियड।
सेलिब्रेट हाने
कसरी कसरी सेलिब्रेट
लाइक भन्नाले मलाई थाहा थिएन है पिरियड भनेर, मलाई मामुले स्टिल झुटो बोल्सिन्थ्यो क्या, इट्स पिलो भन्छिन्थ्यो क्या, पिलो आयो भन्छिन्थ्यो होइन।
कस्तो त्यो बोल्दा पनि क्या पिलो आइस्यो भन्थ्यो क्या,
मलाई डिटेलली नै भन्नुभएको थिएन अनि भएछ, मलाई केही पनि थाहा थिएन कि मेरो भाइले देखेको के मेरो लुगामा स्टेन देखेको, and then he told me. अनि मैले मम्मीलाई ल let's celebrate भनेर त्यो एउटा हुन्छ नि अरूलाई त छुट्टै राख्ने त्यस्तो गर्छ नि, तर मलाई चाहिँ गर्नु भएन क्या।
यो मैले किन लिएको? तिमीले सरीले दियो भन्दै थियो होइन?
सरीले मलाई यस्तै
सरीले दिएको, सरीले दिएको यो चाहिँ 100% हो।
किन त मैले किने हो यो?
होइन,
मैले किन लिएको म नभएको बेला उसले तिमीलाई दियो होला क्या? साँच्ची दियो अरे मेरो अगाडि दिएन होला उसले।
डरपोक,
तपाईँ हुनुहुन्थेन पहिला पहिला जब सरिनको र मेरो चलिरहेको थियो त्यति बेला उसले मलाई यही फुल दिएको थियो।
साँच्ची त्यसले यो दिएको थियो? किनेको त मैले हो, त्यो त्यसले मलाई नभएको बेला दिया होला कि खै कहाँ छ म यो जलाइदिन्छु।
के होला?
मैले लिएको फुल अनि सरिनले तिमीलाई दिने, म त्यो हुँदै हुँदैन। कसैलाई फुल दिएको म
तपाईँले फुल कहिले किने? उसले किनेर ल्याएर दिएको?
मैले किनेको,
उसले मगाएको म्यानेजमेन्ट टिमसँग।
होइन, यो फुल त सरिनले यो ताक्लो आउनु यो सोमा आउनुभन्दा अगाडि नै पो दिएको थियो त होइन। यो ताक्लो पनि गतिलो मान्छे चाहिँ होइन रहेछ, थाहा भइसक्यो।
मगाएको मैले हो, विश्वास गर।
तपाईँ आउनु नै भएको थिएन त्यति बेला।
म नआए नि मैले मगाएको हो क्या।
धेरै नै भयो कि हल्ला भयो है लास्टै।
नबोलाउँ भने नि म त जान्छु, म यहाँबाट जान्छु। मैले भने सर एक दुई दिन हो, एक दुई दिन भन्दा म बस्दिनँ, सक्दिनँ, अब अति भयो, म त सक्दिनँ। म त यही भन्छु सरलाई, म सक्दिनँ जानु, सबै को जाने हो, कोही पनि जाँदैन।
सबै जाने
म
यसलाई बुढै चाहिएको साँच्ची थाहा भइसक्यो।
यहीँ बस्छन्, म चाहिँ जान्छु सर प्लिज। अति भयो यो ब्रह्मदेखि चाहिँ झन् मेरो टाउको
अनि बाहिर बाहिर अनि केटाहरूसँग अँगालो मार्दै क्लबतिर गएर ड्याङ ड्याङ नाच्ने मान्छे यहाँ 3-4 महिना भइसक्यो थचरेको थचरेको छ, भात खाएको छ, अनि कहाँबाट चाहिँ हुन्छ त?
खै किन एकदम टाउको एकदम रिस उठिसक्यो यार।
तिमीलाई मन पराउँथ्यो होला कि सुरुमा तिमीलाई इफोर्ट लगाएको थियो नि त।
ए इफोर्ट कस्तो नबुझ्ने केटा मान्छेले फर्स्टमा सबैलाई त्यस्तै गर्छ के।
सुरुमा आउँदाखेरि त होइन नै मतलब हल्का के मनमा त अलिकति माया थियो होला नि त, त्यही भएर त होला नराम्रो लागेको तिमीलाई।
बुझ्न खोजिरहेको थियो मान्छे कस्तो हो भनेर, तर उसले आफ्नो देखायो नि त असली रूप। कसैले ढिलो देखाउँछ, कसैले चाँडो देखाउँछ, त्यो मात्रै हो क्या।
देख्यो नि झन् तिमीलाई राम्रो त भयो नि।
पनि एक हप्ताभन्दा बेसी चल्दैन, एक दुई दिनभन्दा बेसी चल्दैन, बढी चलिहाल्यो। म मुस्कानलाई त्यही सिकाउनलाई मात्र हो, टिकाउनु ठुलो कुरा हो क्या। माया जोसँग पनि गर्न सकिन्छ क्या, माया गर्नु ठुलो कुरा होइन क्या। कति भन्नु म त्यसलाई।
तर उसलाई चाहिँ पापै लाग्यो यार, कसम पाप लाग्छ, पाप चाहिँ हो होइन। किनकि योभन्दा ठिक अगाडि एकजना थियो क्या, के अरे त्यसको नाम, त्यो पनि एउटा कोटमा तल्ला त्यो पागल जस्तो बस्ने क्या, त्यसले यति धेरै माया गर्थ्यो, त्यसलाई इग्नोर गरेर ताक्लुतिर लागेको थियो बिचरा होइन। अहिले घरको न घाटको भए थु ठिक्क भयो।
टिकाएर एउटा नमुना किन बन्न के सबको
पुग्यो अब।
के भन्नु तँलाई अब आफ्नो यहाँ अब फर्स्ट पिरियड्स हुँदा त पनि
म त अचम्मै लाग्छ बा, घरिघरि त नगर्नु बेइज्जत, भित्रबाटै बेइज्जत गरेर आइसकिस् क्यारे।
ए तँलाई अब त्यसो बेइज्जत भयो होइन?
तँलाई त पिरियड होइन के, तँलाई त पाइल्स होला, झरे होला के, झरे होला। ला यो ला अलिकति सन्चो हुन्छ कि।
पाइल्स साइल्स के होइन भने?
अब व्हाइट ब्लड आयो भन्छ।
त्यो पहिला हो भने 4-5 वर्ष अगाडि। नचल्न भने त त्यो कुकुर लाउने लाउँछ, पशु बुढ तला ला तला तला।
रातभरि निदाइरहेको हुन्छ होइन, होइन साँच्ची भने रातभरि निदाइरहेको हुन्छ, के के सपना देखिरहेको हुन्छ, अनि के कहाँ
नटी नटी।
फोरीहरू।
तर हो यार, यो के यसलाई के भन्छ इङ्ग्लिसमा ड्रिम फल्स के के भन्छ होइन, त्यो हुन्छ, त्यो सबलाई हुने कुरा हो नि त। यसमा लजाउने लाज मान्ने कुरै छैन नि त। यो संसारको सबै मान्छेलाई हुने हो नि त, छोरा मान्छेलाई मात्रै होइन, छोराछोरी सबलाई होइन। यसमा नराम्रो कुरा त्यस्तो चाहिँ म देख्दिनँ।
पानी होला है त्यो हावा।
होइन, नेचुरल हो।
हुन्छ क्या,
ड्रिम फल्स के भन्छ होइन,
आफै हुन्छ।
मेरो त म कस्तो भएको थियो भने होइन, अब तिमीहरू अब म एउटा जे भयो नि एउटा परिवारै सम्झेर भनिरहेको छु होइन,
परिवार सम्झेर यस्तो कुरा भन्छ मायासँग।
अब सपनामा के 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 भयो क्या, अब बुझाउन त्यही कुराहरू अब अनि के के भइरहेको थियो बिहान अब लगभग 6:30-7 जति बजेको थियो क्या। अनि भनौँ न
आयो
त्यसको माया यसरी चल्छ।
ओ कस्तो यार, फुलै जलाइदियो
लिएर मैले
होइन। कसम त्यो पाटन हस्पिटलबाट मायासलेहरूलाई त निकालेर फ्यालेर फेरि यता दबोसको हाम्रो सरले ल्याएको जस्तो लाग्यो यार। न त नि एटलिस्ट ल ठिक छ, उसकै फुल भयो भने त किन जलाउनु यार होइन। त्यो फुलको त केही दोष छैन नि त, मा पागल रहेछ।
लिएर त्यसको म कसैले यसरी दिएको देख्नै सक्दैन क्या, देख्नै चाहँदैन क्या। यो के यसको उसलाई मैले यसरी कुल्चेको यहाँ आएपछि देख्यो, यसरी कुल्चेको, अलि यसरी सुतिरहेको छ यो।
ल फालिदिनु क्या, ल जलाइदिनु भयो। रिस मर्यो, रिस मर्यो, रिस मर्यो,
मैले उठ्नै रिस मरेको छैन, मैले यसरी उठ्नै नसकेको उसलाई हेर, कि बाथरुममा सुत्छ कि त्यहाँ सुत्छ, म माथि उतल।
केटाकेटी जस्तै
त्यो पनौतीको नाम लिएर मेरो दिमाग खराब नगर्नु त घरिघरि, मेरो
ल त्यो फुलको कुरा आयो त्यही भएर हो।
दिमाग सड्किन्छ त्यसको नाम लियो भने।
समय आएपछि ल, अहिले तिमी सानो छौ।
वा के यो माया हो ना ना ना।
समय आएपछि यो बेलामा नआएको समय कहिले आउँछ?
अब यहाँबाट गएपछि।
यहाँबाट गएपछि हामी दुईजना मात्रै बसेर टक्क अब भर्खर होइन, अब थाहा छ तिमीलाई मलाई केही पनि आउँदैन भनेर।
हौ यिनीहरूले त साँच्चीकै सुहागरात मनाउन लाग्यो क्या यति छिटो। पक्कै पक्केटा नत्र भने त यहाँ त के भन्छ आन्टी धेरै हेर्नु पो हुँदैन।
मैले सिकाउनु पर्यो।
टक्क कसरी चाहिँ हान्ने अब त्यो टक्क गाडीको गियर ब्रेक हुन्छ नि, एक्सिलेटर कसरी दबाउने
हे हान्ने अरे।
यस्तो कुरा कसैले सिकेर हुँदैन बाई the way.
हो र। मलाई चाहिँ लास्ट सिक्न मन लाग्यो साँच्ची, मलाई पुरा।
तर मेरो र हजुरको कास्ट मिल्दैन।
Thank you so much guys for watching my video होइन। कस्तो लाग्यो तपाईँहरूलाई प्लिज प्लिज कमेन्ट गरिदिनु होला होइन। र अर्को एपिसोडको लागि वेटिङ गर्नु होला, म पनि यहाँ वेटिङ गर्दैछु, मिलेर हेर्नुपर्छ, फेरि धमाका मचाउनु पर्छ होइन। Okay bye.